1200 मेगावाट जुन चाहिँ टिस्टा 3 प्रोजेक्ट थियो, उसको आउने फ्री पावर, त्यहाँबाट अर्को छुजाचेन गति हाइड्रल प्रोजेक्टबाट आउने जो फ्री पावरको पैसा थियो, त्यो चाहिँ पावर फाइनेन्स कर्पोरेसन PFC को कर्जा, त्यसको लोन चुक्ता गर्नुको लागि चाहिँ त्यो त्यति बेलाको सरकारको अप्रुभलमा है, स्वीकृतिमा चाहिँ सिधै PFC को खातामा जान्थ्यो। यो पेमेन्ट चाहिँ पावर डिपार्टमेन्टले होइन, तर तत्कालीन राज्य सरकारको स्वीकृतिमा, एप्रुभलमा सिक्किम पावर इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले, SPICL ले गरेको हो। पावर डिपार्टमेन्टको तर्फबाट यस्तो कुनै पनि सरकारी रेभिन्यूको या कोषको दुरुपयोग भएको छैन है। 18 अगस्त 2012मा चाहिँ त्यस समयको स्टेट क्याबिनेटले पावर डिपार्टमेन्टलाई सिक्किम फाइनेन्सियल रुल बाहिर बिजुली किनबेच गर्न छुट दिएको थियो है। र त्योसँग अब हामी दस्तावेज पनि छ है, कसैले अब दस्तावेज माग गरे हामी त्यो दस्तावेज पनि देखाउन सक्छौँ है। ग्रामीण क्षेत्रका गरिब जनताहरू छन् है, उहाँलाई सरकारले 100 युनिट फ्री बिजुली दिएको छ र त्यसमा पावर डिपार्टमेन्टले त्यसलाई बन्द गर्ने, त्यसलाई घटाउने त्यस्तो कुनै उद्देश्य राखेको पनि छैन र त्यस्तो काम गर्ने पनि छैन फ्युचरमा है।
नमस्कार है। विशेष गरी आज एउटा प्रेस कन्फरेन्स हामीले यहाँ राखेको कारण चाहिँ के हो भने चाहिँ रिगार्डिङ एउटा पोलिटिकल पार्टीले घरिघरि एउटा स्क्याम, पावर डिपार्टमेन्टमा स्क्याम भयो एलिगेसन लगाइरहेको थियो 1925 करोडको है। तर म एउटा कुरा के भन्न चाहन्छु भने अगस्त 18 तारिक है, अनि 2012मा त्यति बेलाको गभर्मेन्टले एउटा क्याबिनेटमा एउटा पास गरेको थियो कि the state cabinet at the time exempted the power department from Sikkim financial rules to allow buying and selling of electricity. त्यति बेला उहाँहरूकै टाइममा यो पास गरेको थियो र एट that time त्यति बेलाको समयमा चाहिँ गभर्मेन्ट चाहिँ उहाँहरूकै थियो। र फेरि एउटा कुरा के आयो भने क्याग रिपोर्टको विषयमा उहाँहरूले भनिरहनु भएको थियो र क्याग रिपोर्टले पनि स्क्याम भएको भन्ने कुराहरू भनेको छैन। त्यहाँ उहाँहरूले बिट्स एन्ड पिसेस मात्रै निकालेर त्यो कुराहरू गर्नुभयो। एक्चुअल कुरा के हो उहाँहरूलाई थाहा छैन। र म उहाँहरूलाई एउटा के भन्न चाहन्छु भने चाहिँ उहाँहरूले राम्रोसँगले गएर त्यो क्याग रिपोर्ट बुझेर मात्रै एलिगेसन लाउनु चाहिँ ठिक हो, नभए नबुझिकन लाउनु गलत हो। र त्यहाँ क्याग रिपोर्टले पनि स्क्याम भएको भनेको छैन। क्याग रिपोर्टमा के भनेको छ भने, खालि के भनेको छ भने त्यो फाइनेन्सियल मनी जुन पावर मनी छ त्यो चाहिँ डाइरेक्टली गभर्मेन्टको ट्रेजरीमा के अरे ऊ भएको छैन, आएको छैन र डाइरेक्टली तिर्यो भनेर पनि भनेको छैन। तर के भनेको छ भने चाहिँ क्याग रिपोर्टको उसमा चाहिँ के भन्छ भने चाहिँ त्यो पैसा चाहिँ डाइरेक्टली त्यो तिर्यो तिरेन त्यो त उहाँलाई थाहा हुँदैन, उहाँले बिट्स एन्ड पिसेस मात्रै आएर हेर्नुहुन्छ। तर कुरा चाहिँ के हो भने हो पक्का हो गभर्मेन्टको ट्रेजरीमा नआइकन तर डाइरेक्टली ट्रेडिङहरूलाई तिरेको त छ नि त, तिरेको छ। तर उहाँहरूले नबुझिकन यो बोल्नु हुँदैछ कि पैसा चाहिँ कहाँ गयो कहाँ गयो भनेर। र यसको डिटेल्स लिएर चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो कुरा चाहिँ सेक्रेटरी साहबले यसको डिटेल्स पैसा कहाँ गयो के गयो र त्यति बेला उहाँहरूकै क्याबिनेटले पास गरेको थियो कि पैसा चाहिँ तपाईँको डाइरेक्टली तिर्नु पनि पाउँछ भनेर चाहिँ उहाँहरूले नै पास गरेको थियो त्यति बेला। र योपालिको कुरामा चाहिँ के छ भने गभर्मेन्टको ट्रेजरीमा आएन भन्ने कुरा छ। राम्रोसँगले त्यो क्याबिनेट पनि हेर्नु होला, त्यो डिटेल्स हामीसँग छ र तपाईँलाई चाहियो भने हामीबाट लिनुहुन्छ। र अब सेक्रेटरी साहबले डिटेल्स बताउनुहुन्छ प्र्याक्टिकल कुरा के हो, उहाँकोबाट सुन्नुहोस्।
पावर डिपार्टमेन्टले चाहिँ यो क्याग रिपोर्टको हिसाबमा यो 1925 करोडको हिसाब किताब छैन पावरमा र यसमा अनियमितता भएको छ। र उहाँले यो पनि सोध्नुभयो कि यो पैसाको हिसाब किताब छैन र कहाँ गयो भनेर है। र म पावर डिपार्टमेन्टको तर्फबाट आज यो सबै चिजको आरोपहरूको लागि खण्डन गर्नका निम्ति यो प्रेसवार्ता राखिएको हो है। र सबैलाई, सबै जनसाधारणलाई म यो जनाउन चाहन्छु कि पावर डिपार्टमेन्टको तर्फबाट यस्तो कुनै पनि सरकारी रेभिन्यूको या कोषको दुरुपयोग भएको छैन है। र दोस्रो कुरा के छ भने जति पनि ग्रामीण क्षेत्रका गरिब जनताहरू छन् है, उहाँलाई सरकारले 100 युनिट फ्री बिजुली दिएको छ र त्यसमा पावर डिपार्टमेन्टले त्यसलाई बन्द गर्ने, त्यसलाई घटाउने त्यस्तो कुनै उद्देश्य राखेको पनि छैन र त्यस्तो काम गर्ने पनि छैन फ्युचरमा है, भविष्यमा। र तेस्रो एउटा चिज चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ सिक्किमको घरेलु बिजुलीको दाम छ त्यो चाहिँ भारतको अन्य राज्यहरूभन्दा सबैभन्दा कम्ती छ यो अहिले। र अब अर्को यो CAG को रिपोर्ट छ है, यो CAG को रिपोर्ट चाहिँ 2017देखि 2021सम्मको हो है यो रिपोर्ट। र यो CAG को रिपोर्ट राम्रोसँग पढ्नुभयो भने त्यहाँनिर पावर डिपार्टमेन्टमा कुनै घपला भएको या त्यस्तो हिनामिना भएको या सरकारी राजस्व के अरे होइन, सरकारी राजस्वको मिसयुज भएको होइन, तर त्यो जो रेभिन्यू आएको छ कति रेभेन्यू चाहिँ सरकारी राजस्वमा नगइकन, कन्सोलिडेटेड फन्ड अफ स्टेटमा नगइकन नै बाहिरै चलाइएको छ भनेर रिपोर्टमा छ है। अन्त अब यो सरकारी खजानामा नहालिकन पावर डिपार्टमेन्टले पावर ट्रेडिङ, जो बाहिरबाट बिजुली किनिन्छ, बाहिर बेचिन्छ र लोन रिपेमेन्ट गरेको छ है। लोन रिपेमेन्ट अहिले तपाईँलाई भनौँला है, कहाँको लोन हो है, त्यो तिरेको छ, त्यो तिर्नको लागि पैसा चलाइएको छ भनेर चाहिँ त्यसमा चाहिँ जनाइएको छ है अडिट रिपोर्टमा। र अब यो पैसा कहाँ गयो त भन्दाखेरि अब 1 नम्बरमा है, 1200 मेगावाट जुन चाहिँ टिस्टा 3 प्रोजेक्ट थियो, जो सिक्किम ऊर्जा लिमिटेडले बनाएको है, त्यो प्रोजेक्टमा त्यसको आउने फ्री पावर 12% जो फ्री पावर, त्यहाँबाट अर्को छुजाचेन गति हाइड्रल प्रोजेक्टबाट आउने जो फ्री पावरको पैसा थियो, त्यो चाहिँ पावर फाइनेन्स कर्पोरेसन PFC को कर्जा, त्यसको लोन चुक्ता गर्नुको लागि चाहिँ त्यो त्यति बेलाको सरकारको अप्रुभलमा है, स्वीकृतिमा चाहिँ सिधै PFC को खातामा जान्थ्यो, सरकारी खजानामा नपसिकन। त्यस्तै खालको एग्रिमेन्ट नै त्यति बेला सरकार र यो PFC को माझ भएको थियो लोन एग्रिमेन्ट गर्दा, र त्यसरी डाइरेक्ट PFC को खातामा लोन जान्थ्यो र सरकारको खातामा आउँदैन थियो त। 2 नम्बर, अब त्यसरी सरकारी बजेटमा के हुन्थ्यो भने त्यो समय अब बिजुली तपाईँलाई थाहा छ, के अरे हाम्रो त हाइड्रल बेस्ड हो है, हाइड्रो प्रोजेक्ट बेस्ड हो र सिजनल हुन्छ हाइड्रो, र सधैँभरि हामीलाई हाइड्रोले पूर्ण हुँदैन र हामीले थर्मल पावर किन्नुपर्ने हुन्छ है। थर्मल पावर जस्तै सेन्ट्रल सरकार, केन्द्र सरकारको NTPC जो छ है, उहाँहरूबाट हामीले थर्मल पावर किन्छौँ। र अब यो थर्मल पावर किन्ने त्यहाँबाट अरू अरू पनि छ, जस्तै वेस्ट बेङ्गलबाट पनि हामीले किन्दैछौँ है। अन्त त्यो पैसा तिर्नुको लागि चाहिँ अब त्यति बेला सरकारले बजेटमा पैसा कम्ती राखिदिएको हुँदाखेरि चाहिँ के भयो भने यही पैसाबाट त्यो बिलहरूको पनि पेमेन्ट भएको छ है। अब यो प्रश्न उठ्न सक्छ नि, पावर डिपार्टमेन्टले चाहिँ रेभेन्यूमा नहालिकन चाहिँ कसरी डाइरेक्ट PFC को लोन तिर्यो भनेर है। तर अब यसमा के भन्न चाहन्छु भने यो पेमेन्ट चाहिँ पावर डिपार्टमेन्टले होइन, तर तत्कालीन राज्य सरकारको स्वीकृतिमा, एप्रुभलमा सिक्किम पावर इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले, SPICL ले गरेको हो है। अब यो SPICL भनेको एउटा छुट्टै कम्पनी थियो, जो पावर डिपार्टमेन्टदेखि अलग कम्पनी हो। तर अडिटले, CAG ले रिपोर्ट बनाउँदा चाहिँ के गर्यो भने यो SPICL को पनि त्यो इन्कम र रेभेन्यू पावर डिपार्टमेन्टसँग क्लब गरेर एउटा अलग्गै रिपोर्ट तयार पारेको थियो। त्यसले गर्दाखेरि चाहिँ यो फिगर एकदम बेसी देख्छ क्या, कति हजार करोडहरू देख्छ। अन्त अर्को कुरा, अब अर्को प्रश्न उठ्न सक्छ है, पावर डिपार्टमेन्टले पनि सरकारी खजानामा, सरकारी रेभेन्यूमा त्यो पैसा नहालिकन कसरी NTPC, NHPC, PTC छुक्काको, West Bengal Electricity Distribution Company लिमिटेडको बिल पेमेन्ट गर्यो भन्दा के थियो भने 18 अगस्त 2012, 18 अगस्त 2012मा चाहिँ त्यस समयको स्टेट क्याबिनेटले पावर डिपार्टमेन्टलाई सिक्किम फाइनेन्सियल रुल बाहिर बिजुली किनबेच गर्न छुट दिएको थियो है। र त्योसँग अब हामी दस्तावेज पनि छ है, कसैले अब दस्तावेज माग गरे हामी त्यो दस्तावेज पनि देखाउन सक्छौँ है। र यो पनि अब किन यसरी गरेको थियो भन्दाखेरि अब के हुन्छ भने बाहिरबाट हामीले अब सेन्ट्रल गभर्मेन्टको जेनेरेटिङ स्टेसनको पैसा, बिजुली चलाउँछौँ है, तर त्यो बिजुलीको चाहिँ समयमै भुक्तान गरेन भने चाहिँ उहाँले बिजुली रेगुलेसन गर्छ, बिजुली काटिदिन्छ र पेनल्टी पनि लाउँछ। र यो सब पेनल्टी नलागोस्, बिजुली नकाटियोस् भन्ने उद्देश्यले चाहिँ खासमा यो गरेको थियो है। अर्को चाहिँ फेरि 2003मा CAG ले पनि यो एक वर्षको लागि चाहिँ यो खालके सिस्टम अपनाउनु भनेर अनुमति दिनुभएको थियो उहाँले। तर त्यति हो, पावर डिपार्टमेन्टले अब एक साल होइन, तर त्यो कन्टिन्यू गरेर गयो त्यसलाई है। त्यसले गर्दाखेरि एउटा प्रोसिजरल एरर मात्रै छ यसमा। यसमा कुनै तपाईँको धाँधली, कुनै अनियमितताहरू या कुनै त्यस्तो पैसा हिनामिना भएको यस्तो केही पनि छैन यसमा है। अब अर्को के थियो भने अब CAG ले जब यो रिपोर्ट बनायो है, त्यति बेला चाहिँ सायद डाटाहरू मिलाइएको थिएन होला, रिकन्साइल भएको थिएन होला। र त्यसो गर्दाखेरि उहाँहरूले अहिले जो डाटा हामीसँग छ उहाँहरूले पाउनु सक्नु भएन होला है। र यस्तो प्रकारले उहाँहरूले लेख्नुभयो है, यसको हिसाब पाएन, यति रुपियाँको हिसाब पाएन भनेर लेख्नुभयो। तर अहिले त अब पुरा रिकन्साइल भइसकेको छ र त्यो सब डाटा हाम्रोमा छ। र CAG के अरे रिपोर्ट जुन चाहिँ अहिले यो छ है, यो हालमा चाहिँ माननीय यो PAC, public accounts कमिटीको अघि छ। र त्यहाँ अब जहाँ CAG पनि हुन्छ त्यहाँ, त्यो फोरममा चाहिँ हामीले अब छिट्टै एक दुई दिनभित्रमै हामीले हाम्रो जति पनि रिपोर्टहरू छ है, जति पनि तथ्यहरू छ, जति पनि आँकडाहरू छ, हामी त्यहाँ प्रस्तुत गर्नेवाला छौँ है। यो त्यहाँबाट अर्को उहाँले भन्नुभयो कि जो 100 युनिट फ्री बिजुली गाउँको गरिबहरूलाई सरकारले दिनुहुँदैछ, त्यसमा पावर डिपार्टमेन्टले कटौती गर्दैछ भनेर। र यसमा चाहिँ तपाईँले अब के छ भने यो जुन चाहिँ पावर सेक्टर भन्छ है, ऊर्जाको क्षेत्र, यो चाहिँ एउटा समानान्तर सूची, कन्करेन्ट लिस्ट यो संविधानमा पर्न जान्छ है। र त्यसमा इन्डियन इलेक्ट्रिसिटी एक्ट 2003, 2003ले यसलाई सञ्चालन अनि गभर्न गर्छ। र यो एक्टले के भन्छ भने हामीले लस घटाउनुपर्छ है, र ऊर्जालाई चाहिँ फाइनेन्सियल सेल्फ सस्टेनेबल भनौँ होला, आर्थिक आत्मनिर्भर बनाउनुपर्छ भनेको छ है। र यसको अधीनमा त प्राय प्राय सबै नै यो ऊर्जाको जस्तै पनि डिस्ट्रिब्युसनहरू गर्ने छ अरू राज्यमा, सबै कम्पनी लिमिटेड भइसक्यो। सिक्किम सरकारले सिक्किमलाई मात्रै बचाएर राखेर एउटा डिपार्टमेन्ट भनेर के अरे बचाएर राखेको छ र यहाँको जति पनि हाम्रो भाइ बहिनीहरूको एम्प्लोइमेन्टहरू उहाँले बचाएर राखिदिनु भएको छ है। नत्र भने यो त एकदम कम्पनी भइहाल्छ, यो एकदम प्राइभेट कम्पनी हुन्छ, प्राइभेट सेक्टर पनि आएर यहाँनिर डिस्ट्रिब्युसन गर्नु पाउने हो, त्यस्तो हुन्छ है। तर त्यो अहिले सरकारले बचाएर राखिदिनु भएको छ है त्यो हुनुदेखि। र अब मैले अघि भनेँ है, फाइनेन्सियल सस्टेनेबल हुनुको लागि चाहिँ के गर्नुपर्छ भन्दा अब चोरी घटाउनु पऱ्यो है एउटा त। त्यहाँबाट अर्को चाहिँ बिलिङ एफिसियन्सी इम्प्रुभ गर्नु पऱ्यो। अर्को चाहिँ के हुन्छ भने बिलिङ साइकल घटाउनु पऱ्यो है। अब बिलिङ साइकल भन्दा अहिले अब पावर डिपार्टमेन्टको मिटर रिडरले मिटर रिडिङ गरेर आउँछ, त्यहाँबाट पावर डिपार्टमेन्ट उसले ल्याएर कम्प्युटरमा हालेर बिल बनिएर त्यो कन्ज्युमरकोमा, उपभोक्ताकोमा पुगेर र उहाँले बिल तिर्दाखेरि धेरै समय लाग्छ। र हाम्रो त गाउँ बस्तीमा त त्यो कोही नभए 2 महिनाभन्दा बेसी छ। र यो साइकललाई चाहिँ हामीले चाहिँ घटाउनुपर्छ है, यो साइकललाई घटाउनुपर्छ। अनि तपाईँहरूलाई याद छ, स्मार्ट प्रिपेड मिटर पनि पावर डिपार्टमेन्टमा लाग्दैछ है। यो केन्द्र सरकारको नीति हो, सबै अल इन्डियामै लाग्दैछ यो र सिक्किममा पनि लाग्दैछ। र पुरानो मिटरदेखि यता स्मार्ट प्रिपेड मिटरमा स्थानान्तरण गर्नुको लागि, यसलाई ट्रान्सफर्म गर्नुको लागि चाहिँ यो के अरे बिलिङ साइकल घटाउनुपर्छ। र हामीले यो मार्चदेखि चाहिँ बिलिङ साइकल घटाउनु कोसिस गरेको मात्रै हो। र यसमा हामीले केही बिजुली त्यो 100 युनिट त्यो बन्द गर्ने या घटाउने हामीले त्यस्तो केही उद्देश्य राखेको छैन यसमा। अब आँकडाले के भन्छ भने औसतमा है, एभरेजमा अरू वर्षहरूमा चाहिँ 60,000 यो ग्रामीण घरेलु उपभोक्ताहरूले चाहिँ फ्री बिजुली उपयोग गर्दै हुनुहुन्थ्यो है भने यसपालिको चाहिँ यो सालको मार्चसम्म चाहिँ 71,000 ग्रामीण उपभोक्ताहरूले चाहिँ निःशुल्क बिजुली उहाँले पाउनुभयो है। अब तुलना गर्दा यसपालि सधैँ अरू वर्षहरूभन्दा 11,000 बेसी उपभोक्ताहरूले यो फ्री बिजुली, निःशुल्क बिजुली उहाँहरूले पाउनुभयो। त्यहाँबाट अर्को के अरे कुरा के भन्नुभयो भने यो जति पनि अब हाम्रो हाइड्रल प्रोजेक्टहरू छ है, त्यसबाट चाहिँ 12% स्टेटले, राज्यले पाउँछ, राजस्व फ्री पावर पाउँछ। र त्यसैले नै त पुरै पुग्नुपर्ने सिक्किममा, किन चाहिँ यसरी बाहिरबाट बत्ती किन्छ, किन चाहिँ बत्ती कमी छ है? तर यो सर्वसाधारण सबैले बुझ्नुपर्ने कुरा यहाँ के छ भने हाम्रोमा चाहिँ पिक डिमान्ड है, तपाईँको उच्चतम माग चाहिँ कतिसम्म 143देखि लिएर 145 मेगावाटसम्म हुन्छ सालमा है, पिक डिमान्ड यो चाहिँ। र अब हाम्रोमा 5 महिना जुनदेखि अक्टोबरसम्म जब वर्षा ऋतु हुन्छ, त्यति बेला हाम्रोमा 96 मेगावाट हुन्छ हाइड्रो। हेर्नुहोस्, अब 143 पुऱ्याउनुलाई त कोही बेला 96 मेगावाट भने त त्यसमा पनि ग्याप छ, त्यसको लागि पनि हामीले थर्मल पावर बाहिरबाट लिनुपर्छ है। र अर्को चाहिँ 7 महिना, अर्को 7 महिना जहाँ तपाईँको जाडोको महिना है, जहाँ तपाईँको पानी परेको हुँदैन, सुक्खा महिनामा चाहिँ नोभेम्बरदेखि लिएर मेसम्म चाहिँ त्यो 96 मेगावाट जुन चाहिँ छ हाम्रो उपलब्ध हुन्छ, त्यो चाहिँ घटेर 10 मेगावाटमा जान्छ, किनभने त्यति बेला पानी सुकेको हुन्छ, हाइड्रो जेनेरेसन कम्ती हुन्छ। र त्यति बेला चाहिँ हामीले बाहिरबाट थर्मल पावर, एनटिपिसीबाट थर्मल पावर किन्नुपर्ने हुन्छ है। अब यसमा के छ भने हामीलाई यो महिना बत्ती कम्ती भयो, यति थर्मल पावर किनौँ, यति थर्मल पावर देऊ भनेर एनटिपिसीलाई रिक्वेस्ट गर्दा हुँदैन। त्यो चाहिँ एउटा समयबद्ध तरिकाले पावर पर्चेस एग्रिमेन्ट गरिनुपर्छ बकाइदा। र पावर पर्चेस 3 वर्षको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि कति गर्ने, लङ टर्म या सर्ट टर्म गर्ने, त्यो एग्रिमेन्ट गरेर मात्रै हामीले त्यो बिजुली पाउँछ, होइन भने बिजुलीको सर्टेज हुन्छ है। अब अर्को कुरा त त्यो जुन चाहिँ 4 अक्टोबर 2023मा जो ग्लफ आएर है यहाँनिर क्षतिग्रस्त भयो है, हाम्रो सिक्किममा धेरै क्षतिहरू भए, त्यसमा यो एनएचपिसीको 510 मेगावाट, 510 मेगावाटको जुन चाहिँ प्रोजेक्ट छ सिङताममा, त्यो ड्यामेज भयो है। त्यो ड्यामेज भएको अहिलेसम्म चलेको छैन। त्यसबाट सालमा सिक्किमले 3 करोड 15 लाखको फ्री बिजुली पाउँथ्यो। हेर्नुहोस् है, लगभग सालमा 150 करोड रुपियाँको नोक्सानी हुँदैछ राज्य सरकारलाई एनएचपिसीको त्यो नचल्दा। यो 31 करोड युनिट भयो त बहुत हो है। अन्त यसले पनि एउटा बिजुलीको कमी गर्दैछ। अर्को त त्यो समयमा डिक्चु हाइडल प्रोजेक्ट 96 मेगावाट त्यो पनि ड्यामेज भएको थियो, तर त्यो चाहिँ पोहोर सालदेखि है, लास्ट इयरदेखि चल्नु थाल्यो र अलिकति अहिले हामीलाई हल्का भएको छ है, त्यसले गर्दाखेरि र यो छ है। अनि अर्को चाहिँ अब अन्त के भन्न चाहन्छु, योभन्दा अगाडि पनि एउटा त्यस्तै एलिगेसन पावर डिपार्टमेन्टमाथि लाञ्छना लगाइएको थियो है। त्यहाँ चाहिँ के भनेको थियो भने 92.27, 92.27 करोडको चाहिँ पावर डिपार्टमेन्टमा हिसाब किताब छैन, त्यसको चाहिँ दुरुपयोग गरिएको छ भनेर भनेको थियो है। अब अहिले हाम्रो रिकन्साइलेसन जो गर्यो है, डाटासँग हामीले मिलाउँदाखेरि के पाउँदैछौँ भने 92.27 करोडमा भित्रमा 72 करोड चाहिँ टिस्टा 3 र छुजाचेन हाइडल प्रोजेक्टको लोन तिर्नुमा गएको छ। अघि तपाईँहरूलाई भने यो राज्यको कोषमा आउँदैन, यो चाहिँ डाइरेक्ट एग्रिमेन्टको हिसाबमा उहाँहरूकोमा जाँदै थियो र यो एसपिआइसिएलले तिर्दै थियो है। र यसको हिसाब किताब त पावर डिपार्टमेन्टमा हुँदैन थियो मेन्टेन। र अर्को कुरा र रिमेनिङ अब जो उब्रेको हो 21.82 करोड है, 21.82 करोड चाहिँ गभर्मेन्ट रेभेन्यूमा ट्रान्सफर भएको छ है। यो सबै तथ्यहरू, यो सबै आँकडाहरू हाम्रोमा छ र कसैले पनि कुनै समयमा आएर माग्नुभयो भने कि हामी सबै उहाँलाई दिनु एकदम जरुरी छौँ। र मैले अघि भनिहालेँ, एसपिआइसिएल भनेको चाहिँ भिन्दै कम्पनी हो, गभर्मेन्टको भिन्दै कम्पनी हो र पावर डिपार्टमेन्ट भनेको भिन्दै अब डिपार्टमेन्ट हो है। एसपिआइसिएल चाहिँ के अरे यो लिमिटेड कम्पनी हो, उहाँले आफ्नै ब्यालेन्स सिट मेन्टेन गर्छ एक्सपेन्डिचर र इन्कमको, र पावर डिपार्टमेन्टको आफ्नै हुन्छ है। तर अडिट रिपोर्ट हुँदाखेरि चाहिँ उहाँले एकैचोटि सम्मिलित अडिट रिपोर्ट बनाएको छ है यो पावर सेक्टरको, र यो सबै हिसाब जोड्दाखेरि चाहिँ यत्रो ठुलो आँकडाहरू देखिएको हो यो। र यति भन्दै अझै पनि म सबै सिक्किमको जनसाधारणलाई यही भन्न चाहन्छु, पावर डिपार्टमेन्ट एकदम तपाईँहरूको एकदम के अरे रेभेन्यू अर्जन गरेर सरकारको रेभेन्यू बढाउनेमा अथवा राम्रो तपाईँहरूलाई गुणस्तर स्तरमा है बिजुली दिने त्यो तरफ लागेको छ र कुनै पनि त्यस्तो धाँधली, त्यस्तो कुनै पनि पैसाको हिनामिना त्यस्तो भएको छैन। र धन्यवाद है।
क्वेसन, तपाईँको एनी क्वेसन्स छ भने सोध्नु।
सर, जुन एलिगेसन जुन छ नि धाँधली भन्ने, तर त्यसरी जुन 12को जुन एक्ट, क्याबिनेटको एक्ट अनुसार, क्याबिनेटको जुन डिसिसन अनुसार यसरी डाइरेक्ट ट्रेडिङ कम्पनीलाई दिनु या लिनु, तिर्नु पनि हुन्छ, लिनु पनि हुन्छ, होइन? दिँदाखेरि चाहिँ यता गभर्मेन्टलाई इन्डाइरेक्ट रेभेन्यू लस चाहिँ हुन्छ कि हुँदैन त्यसरी?
होइन, हो, त्यो के भयो भने त्यो पैसा त यस्तो नि, तपाईँको दुरुपयोग भएको होइन, हुनु चाहिँ सदुपयोगै भएको हो। किनभने त्यो पैसाले अब तपाईँको अब आफूलाई चाहिने बत्तीको बिलको पेमेन्ट हुँदैछ। तर त्यसमा चाहिँ के थियो भने अब पेमेन्ट चाहिँ भने तपाईँलाई अब जस्तै आज एउटा बिल आयो एनटिपिसीको है, बिल आयो भने त्यसलाई मैले के गर्नुपर्ने हुन्छ भने मैले मेरो अफिसरलाई भनेर उसले बिल प्रोसेस गर्छ, बिल प्रोसेस भएर सरकारमा जान्छ एप्रुभलको लागि, त्यहाँबाट क्याबिनेट बसेर क्याबिनेटले स्याङ्सन गर्छ। त्यो सबै प्रोसेस फलो गर्दा चाहिँ एकदमै ढिलो भएर जान्छ र उहाँहरूको एउटा सीमित समयभित्रमा चाहिँ तिर्नुपर्ने हुन्छ बिल। त्यो नतिर्दा चाहिँ के हुन्छ भने एकदम हामीलाई पेनल्टी लाग्छ। अहिले त तपाईँको लेट पेमेन्ट सरचार्ज रुल भनेर लागू भएको छ, एकदम बत्ती नै काटिदिइहाल्छ। जस्तै तपाईँले पावर ग्रिडको या सेन्ट्रल ट्रान्समिसन युटिलिटी भन्छ, उहाँको बिल चाहिँ तपाईँले त्यो मितिभित्र तिरेन भने लाइनै काटिदिन्छ, लाइनै अफ गरिदिन्छ, अटोमेटिक अफ हुन्छ। एनटिपिसीको तपाईँले थर्मलको पावरको पैसा टाइममा तिर्नु भएन भने त्यो प्राप्ति पोर्टल भन्छ, त्यहाँ हामीले देख्छ है, तिमीहरूको बाँकी यति छ, यति दिनभित्रमा तिर्नु नत्र रेगुलेसन लाग्छ भन्छ, त्यतिसम्म तिरेन भने लाइनै काटिन्छ। त्यो चाहिँ नहोस् भनेर चाहिँ अब यो चाहिँ अब सजिलो के हामीहरूमा पैसा आएर बसेको हुन्छ है, त्यो पावर कोही बेला त अलिक उब्रेको हुन्छ नि हामीले चलाएको भन्दा, त्यो बाहिर बेच्छ, त्यो बेचेको पैसा आएर बसेको हुन्छ, त्यही पैसाबाट चाहिँ अब तिरिन्थ्यो हामीले क्या। किनभने त्यति बेला सरकारी बजेट अब कम्ती राखेको हुन्छ कोही बेला है, र त्यो सरकारी बजेटले तिर्नु पुग्दैन र यो आएको पैसाले चाहिँ त्यो बजेटसँग मिलाएर तिर्थ्यो पैसा हामीले।
सर, त्यही उसमा एउटा एलिगेसन अर्को पनि उहाँले लगाएको छ नि कि स्टेट गभर्मेन्टले अरू स्टेटबाट पाउनुपर्ने पैसा पनि उठाउन सकेको छैन, पैसा पाउनु छ अरू स्टेटबाट भन्ने पनि त्यहाँ एलिगेसन एउटा लागेको छ नि, यो चाहिँ कस्तो?
त्यो यस्तो, त्यो चाहिँ पावर डिपार्टमेन्टले बेचेको होइन, त्यो अब कुन चाहिँ सन्दर्भमा या कुन चाहिँ यो एसपिआइसिएलको हो कि या टिस्टाको हो कि कसको है, त्यो अब हामी केही भन्न सक्दिनँ। तपाईँले अब त्यो टिस्टालाई या एसपिआइसिएलको कोही सम्बन्धितलाई सोध्नुभयो भने हजुर।
सर, अर्को एउटा जो 510 मेगावाटको
अच्छा, म एउटा तपाईँलाई क्लियर गरिहाल्छु, यो चाहिँ खालि पावर डिपार्टमेन्ट तर्फबाट मात्रै, पावर डिपार्टमेन्ट भन्दा अब हाम्रो जति छ है, हाम्रो जति फ्री पावर आउँछ त्यो हामी फ्री पावर जति चल्छ हाम्रो भित्र है, चाहिने चलाउँछौँ र नचाहिनेको जो उब्रिन्छ कोही बेला भने हामी त्यो एक्सचेन्जमा बेच्छौँ है। र यसमा यो पनि भन्ने हुन्छ, यो पावर ट्रेडिङ गर्दाखेरि यसमा के छ बुझ्दैन, तर यो पावर ट्रेडिङमा जति अब तपाईँको फ्री पावर हामीले हाइडल जति हाम्रो यो 5वटा जति पनि आइपिपी प्रोजेक्ट छ है त, जसबाट 12% फ्री पावर पाउँदैछौँ, त्यो फ्री पावर चाहिँ बकाइदा रिजनल एनर्जी एकाउन्टिङ भन्छ है। तपाईँको Eastern Regional Power Committee Government of इन्डियाको छ, त्यसमा इस्टर्न रिजनमा 6वटा स्टेटको छ, बिहार, झारखण्ड, वेस्ट बेङ्गल, सिक्किम र उडिसा। त्यो चाहिँ Eastern Region Power Committee Government of इन्डियाले त्यसले मेन्टेन गर्छ रेकर्ड। र सिक्किमको 12% कति आयो त्यो सबै 12%को पैसा कति पस्यो सबै उहाँहरूले मेन्टेन गर्नुहुन्छ।
सर, जुन एनएचपिसीको जुन 510 मेगावाटको जुन प्रोजेक्ट छ नि, अब बन्द लगभग 3 वर्ष हुन लाग्यो है, एउटा ठुलो रेभेन्यू लस पनि हुँदैछ। यसको एक्सपेक्टेसन चाहिँ के छ सर? कहिलेदेखि अब यसलाई फेरि रिभाइभ भएर फेरि पुरानै
हजुर, अस्ति यसमा एउटा हाम्रो चिफ सेक्रेटरी साहबले मिटिङ राख्नु भएको थियो है, जहाँ एनएचपिसीलाई पनि बोलाउनु भएको थियो, हामी पनि थियौँ। त्यति बेला उहाँले भन्नुभएको थियो हाम्रो टार्गेट चाहिँ मे हो, मे महिनामा फर्स्ट मेमा चलाउँछु भन्थ्यो, तर अहिले पनि चलेको छैन, अब हामीलाई नोक्सानी भइरहेको छ। र मैले हालमै पत्ता गर्दा उहाँले भन्नुभयो जुन भन्नुभयो फेरि हो। अन्त त्यसो गर्दा अब केन्द्र सरकारको उपक्रम हो त्यो है। अब हामीले उहाँलाई जबरजस्ती अहिले चला भरे चला भन्नु सक्दैन, हामी रिक्वेस्ट गर्दैछौँ हामी छिटो चलाइदिनुहोस् भनेर उहाँलाई, किनभने जति हामीलाई नोक्सान हुँदैछ त्योभन्दा त कति गुणा उहाँहरूलाई पनि नोक्सान हुँदैछ है, त्यो पनि हेर्नु।
सर, एलिगेसन नै एड्रेस गर्नुहुँदैछ नि तपाईँहरूले है, अहिले अब जुन चाहिँ एलिगेसनहरू आइरहेको छ त्यसलाई एड्रेस गर्दाखेरि जुन चाहिँ बिलिङ साइकल चाहिँ अब जुन चाहिँ 30 डेज हुनुपर्ने 45 डेज भइरहेको छ, यसले गर्दाखेरि अब त्यो जुन चाहिँ 100 युनिट जुन चाहिँ फ्री पाइरहेको थियो उपभोक्ताहरूले, जुन चाहिँ अब बिजुली पाइरहेको थियो, यो चाहिँ अब 100 अब 45 डेजमा चाहिँ त्यो क्रस गरेर जाँदैछ भन्ने जुन चाहिँ एउटा धारणा बनिएको थियो, यसको विषयमा के भन्नु?
होइन, यस्तो नि, त्यसरी अब 45 दिनको थियो होला, तर मार्च महिनामा त्यस्तो नि, मार्च महिनाको बिल त 15 दिनको मात्रै गयो नि त। भन्नु मतलब 15 दिन त सारा त्यो तपाईँको रुरल एरियामा जति छ सबले पायो नि त, 15 दिनमा त कति पनि बत्ती चलेको हुँदैन, सबले पायो। त्यसले गर्दा तपाईँलाई भन्दैछु आँकडामा घटेको छैन। यसपालि सधैँ भन्दाखेरि 11,000 बेसीले पाउनुभएको छ है, 11,000 बेसीले चाहिँ फ्री पावर पाउनुभएको छ यसपालि। र यो चाहिँ अब तपाईँ अघि भनिहालेँ, वेस्ट बेङ्गल जस्तो स्टेटमा हो भने त 3 महिनाको एडभान्समा बिल पठाउँछ यही बिलिङ साइकल घटाउनु। त्यसले गर्दा यसपालि हामीलाई बाध्यता थियो। अब यो त एकदम अब यो बिल घटेर गयो, अब एकदम यसमा बिलिङ साइकल घटेर गएको छ र यो सरकारलाई पनि राम्रै हुन्छ, किनभने यसमा राजस्वमा पनि राम्रो हुन्छ। हजुर।
सर, जेएसपीको डेटा अनुसार त बिपिएल घट्दैछ नि, तर उपभोक्ता चाहिँ पावरमा कसरी फेरि बढ्दैछ?
यस्तो छ, यो चाहिँ नि सिक्किम सरकारले चाहिँ कसैलाई छुट्याएको छैन। खासमा यो हुनुपर्ने हामी भन्छौँ यो के अरे गरिब ग्रामीणको गरिब जनताले पाउनुपर्ने भनेर है, तर ग्रामीण एरियामा जति पनि हुनुहुन्छ कन्ज्युमरहरू सबैले पाउनुहुन्छ।
एपिएलले पनि?
एपिएल अब यस्तो हो, अब एपिएलले उहाँको कन्जम्सन चाहिँ उहाँले के अरे 100 युनिटभन्दा मुनि राख्नुभयो भने उहाँले पनि पाउनुहुन्छ। हुनसक्छ तपाईँको 6-7 तला बिल्डिङ होला, तर उहाँहरू बाहिर घुम्नु गएको होला होइन, त्यसो गर्दाखेरि उहाँहरूले पनि पाउनुहुन्छ त्यो